Good morning from Tansen. Welcome back to my another video, guys. आज आफ्टर लङ टाइम फेरि अर्को भिडियो बनाउन गइरहेको छु म। हिजो म कैलालीबाट तानसेनसम्म आइपुग्यो। हामी, म, मेरो वाइफ, बच्चा सबैसँगै आइरहेको थियो। राइड गर्दै आएको, तर हामीले अनफर्चुनेटली होइन, त्यो बाटोमा भिडियो बनाएनौँ। लास्टै गर्मी पनि थियो। यो चन्द्रौटादेखि बुटोलसम्मको रोड त वाइल्ड खराब थियो है, धुलो माटो धुलो माटो, त्यो जाँगरै चलेन कि। हिजो राति बल्ल यहाँ आएर नुहाइ धुवाइ फ्रेस भएर टाइममा सुत्यो, बिहान टाइममा उठ्यो, एक राउन्ड लगाएर पनि हामी आइसक्यो बाहिरबाट। अब हामी चेकआउट गर्दैछौँ होटलमा। हामी होटल डायमन्ड भन्नेमा बसेको थियो, बस पार्कको ठ्याक्कै अगाडिपट्टि। यस्तो खराब होटल है, केही सर्भिस राम्रो छैन। हामी यहाँ बसिरहेको छौँ, यो पछाडिको झ्यालमा पर्दा छैन है, रातभरि लाइट आएर सुत्न सकिएन, बाहिरको आवाज भित्र आउँछ। यो होटलमा चाहिँ साथीहरू म रेकमेन्ड गर्दिनँ, कोही पनि नआउनु होला, एक नम्बर फटा। सो त्यही हो गाइज, अरू कुरा भने त्यस्तै हो। अब हामी फेरि यहाँबाट जाँदैछौँ रानी महल। आज रानी महलको भ्यू देखाउनेछु म तपाईँहरूलाई। छोटो छोटो क्लिपहरू काटेर मात्रै हाल्नेछु, सानो भ्लग बनाउने कोसिस गर्नेछु। कैलालीबाट यहाँ आएको खिचेको भए राम्रो हुन्थ्यो, तर बाटो वाइल्ड खराब थियो है। गर्मी पनि, तराईमा गर्मी डेन्जर छ, तपाईँहरूलाई थाहै छ अहिले। सो हामी अहिले भ्लग स्टार्ट गऱ्यौँ तानसेनबाट। अब यहाँबाट जान्छौँ रानी महल। रानी महलबाट फर्केर फेरि यही बाटो हुँदै हामी बर्तुङबाट पोखरा लाग्छौँ। पोखरा गएपछि पोखराबाट अब के के हुन्छ, त्यसपछि हामी पोखराबाट तनहुँ जान्छौँ। त्यहाँसम्मको भ्लग हेर्नुहोला, के के हामी नयाँ चिज हेर्नेछौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ, इन्ट्रेस्टिङ चिज देखाउनेछौँ। रानी महल एकदम राम्रो छ अरे खोलाको किनारमा है। म पनि जानु पाएको छैन आजसम्म। हामी सबै फ्यामिली नै जाँदैछौँ आज। अब त्यही हो, बाटोमा के हुन्छ देखाउँछु, हेर्दै गर्नु होला। अब लाग्यो हामी रानी महलतिर। हँ? रानी महल नि। भाइ, रानी महल जाने बाटो कता हो?
रानी महल उता।
यहाँबाट यस्तो?
यसो जानु।
हजुर।
यहाँबाट घुम्नु। यो उकालो जानु, राइट जानु।
राइट कि लेफ्ट?
राइट।
हजुर।
सर्टकट बाटो भनेको लेफ्ट जाने हो, लेफ्टबाट पनि जानु मिल्छ।
मेन बाटो भन्नु, सर्टकट नभन्नु।
यहाँबाट लेफ्ट जानु।
हजुर।
गएर यो बाटो नछोडिकन माथि सल्लाघारी रुखहरू आउँछ।
हजुर।
बतास डाँडा भन्छ। त्यहाँबाट गएर चाहिँ एउटा लामो टर्निङ आउँछ।
हजुर।
त्यो टर्निङमा उतातिर नजाने, यस्तो एक कसैलाई यसो सोध्नु नि।
ए, त्यहाँ पुगेपछि फेरि सोधौँ म।
एकजना सोधेर पनि बताइन्छ।
Thank you दाइ। पाल्पा तानसेन। ओए, पाइन्टमा त माटै माटो। वास नगराउने, वास नगराउने, डर्टी डर्टी बुलेट चलाएर हिँड्ने हो। यतै हो। हँ? 13? ए, पुग्नु त। बिग्रिरहेको छ क्या? यो बाटो त हामी गएको हो माथि त्यो बेलामा। पाल्पा तमुगास पनि पाल्पाकै हो। माथि धेरै छ त।
बाटो पहाडको घुमाउरो बाटो लाग्यो रानी महलतिर। ए फेरि सल्लाहकारी हो यहाँ है। बाबु जाडो भए छैन? बाबु बस ओह्रालोमा हुँदैन, बस र सिधा बाटोमा। अनि भ्लग पनि गर्नुपर्छ है बाबु, गर्ने यतै त होला। के कराएको? के अरे? हो कराएको थियो। अनि अपलोड किन नगरेको त? हात त रातै भइसक्यो, कस्तो फुस्रो भयो। पछाडिबाट उताबाट 4-5 तलाको, माथिबाट एउटा तलाको। पुरै सुन्तले सुन्तला होला यता त। पुरै ओह्रालो रहेछ के अरे है। यो बाटो त अनि रानी महलको हो नि त, त्यही भएर नि पिच गरिदिएको होला क्या। रानी महल त अनि इम्पोर्टेन्ट जग्गा हो नि त, पुरानो महल। तर यस्तो खाल्डोमा चाहिँ कसरी बनायो होला क्या त्यो यो महल? हाँस्दै हाँस्दै कुद्यो। Very good. के अरे? के को? के को? ए अघि नै अनि त्यो ब्याग किन्न जाँदा जानु पर्दैछ त। हुन्छ।
होला।